यो जनवरी 3 तारिकमा भेनेजुएलाका राष्ट्रपतिलाई अवदस्थ गरिसकेपछि चाहिँ ड्रास्टिक रूपमा 2,60,000 भएको सुन चाहिँ अहिले आएर 3,40,000सम्म पुगेको अवस्था छ। यो नै सबभन्दा ठुलो कारण हो। र अहिले विश्व बजारमा के छ भने यो भूराजनीतिक परिस्थितिहरू चाहिँ जस्तो युक्रेनको वार अहिले पनि थामिएको छैन र अरू वारहरू हुने सम्भावना पनि देखियो र देश देश बिचमा चाहिँ कन्फ्लिक्टहरू देखियो। जस्तो कि अब भेनेजुएलाको कुरा अब गरौँ, त्यस्तै गरी इरान अशान्त छ, कोलम्बिया, हजुर
इरान अशान्त छ, युक्रेन युद्ध छ, होइन, यता खाडी मुलुकहरूमा त्यस्तै। भनेपछि यो भू राजनीतिक तनाव, कन्फ्लिक्ट यो चाहिँ मेजर कुरा हो।
हजुर मेजर कुरा हो।
यो अहिले बढ्नुमा किन त्यस्तो हुन्छ? युद्ध हुने बित्तिकै, त्यो हुने बित्तिकै किन बढ्छ यो सुनको भाउ?
यसमा दुईटा कुरा छ। जहिले पनि यो विश्वमा भूराजनीतिक परिस्थितिले युद्धहरू भइसकेपछि मान्छेहरू सुरक्षित लगानीतिर जाने गर्छन्, तर यो बेलामा चाहिँ परिस्थिति अलिकति फरक छ। यो के भन्दाखेरि जुन अमेरिकी सरकारले विभिन्न देशमा ट्यारिफहरू लगाउन थालिसकेपछि र भारतलाई चाहिँ नि 50% ट्यारिफ गरेपछि पनि अलिकति सुनको भाउ बढेको देखिन्छ। किन भन्दाखेरि भारत एउटा चाहिँ नि राम्रो अर्थतन्त्र भएको देश हो, ठुलो अर्थतन्त्र भएको देश हो र त्यसमा चाहिँ अमेरिकी सरकारले 50% ट्यारिफ लगाइसकेपछि त्यहाँको अर्थतन्त्र चाहिँ अलि डामाडोल भएको अवस्था देखियो र त्यसै सिलसिलामा भारतले रसिया, चाइनासँग पनि सम्पर्क गरेको देखियो, अरू ब्रिक्स राष्ट्रहरूसँग सम्पर्क गरेको देखियो र पछिल्लो दिनहरूमा चाहिँ भारत, चाइना जस्ता देशहरूले आफ्नो देशमा मौजदात भएको डलरलाई खर्चेर सुनमा चाहिँ परिणत गरेको देखिएको छ।